मैले बाबुलाई फेसबुकबाट फोटो हटाइदियो है, मैले बाबुले मलाई फेसबुकबाट फोटो हटाइदिनु मम्मी भने है, ल छोरा भने मैले। अनि मैले त्यो पुलिसनी, अनि त्यो पुलिसनी बोली, पुलिसनी बोलेपछि त्यसले के भने अनि अर्काको बालखा छोरी भगाएर लाने, तेरो छोरालाई बाल विवाह केसमा हालिदिन्छु भनी। त्यो भनेपछि मैले हुन्छ हालिदेऊ, मेरो छोराको गल्ती छ भने, केही सबुत प्रमाण छ भने म लिएर आउँछु भनेर भनिसकेपछि तिनीहरूले कसको रोबारमा छोड्यो मेरो छोरालाई। मैले हाल भनेपछि हाल्नु पर्ने हो कि होइन? मेरो छोरालाई कुटेको हो, मेरो छोरालाई कुटपिट गरेको हो, मेरो बाबुलाई कुटपिट गरेको, त्यसलाई कारबाही हुनैपर्छ।
अब के भन्नुहुन्छ
मेरो छोरालाई
कुटपिट गरेको भनियो।
प्रेम गरेको भरमै एकजनाको ज्यान जानुपर्ने बाध्यता हो भने, प्रेम गरेको भरमै ज्यान जानुपर्ने बाध्यता हो भने अब के माया प्रेम भन्ने चिज नगर्ने? के गरिबले माया गर्नै नपाउने हो? गरिबको मन हुँदैन, धन हुनेको मात्रै मन हुने हो, अथवा धनीले मात्रै जे पाए गर्न पाउने हो भन्ने किसिमका यति बेला आमा यता रुँदै हुनुहुन्छ।
मेरो बाबुलाई कति पीडा भयो होला नि
हामी उहाँलाई रोएको दृश्य त म खिच्न आएको होइन, तर यति मात्रै हो, जुन किसिमको कञ्चनको मृत्यु भएको थियो, मृत्युको कारण भने अरू कुनै थियो भन्नलाई देखाउन मात्रै यो स्थानमा।
मेरो बाबुलाई कति पीडा भयो। त्यहाँबाट सिधा यहाँ आएर अनि त्यहाँबाट यहाँ यिनीहरूलाई बोलाउन पठायो।
अब एउटा कुरा भनिदिनु, ठिक छ, तपाईँलाई एउटा कुरा भनिदिनु, कञ्चनको मृत्यु कारण चाहिँ के होला? ल तपाईँ भन्नु।
केटीको कारणले हो, केटीको बाबुआमा प्रहरीको कुटाइले।
अनि प्रहरी कुटाइ
उसको छोरी गएर चुरा कोर्दै फुटाएर मेरो छोराको क्रिया गर्न पर्यो र त्यसको बाबुआमा 6 जनालाई लगेर जेलमा हाल्नै पर्यो।
लिन त पाउनुहुन्छ, तर आधिकारिक मान्छे हुन्छ नि।
मैले त्यही भने हो, मैले भने त्यही हो, जेलमा हाल्नै पर्यो। अरू भने होइन, मैले सिन्दुर हालेर मेरो अगाडि मैले त्यति गर्नु
भनेपछि त अब त्यो नगरेसम्म तपाईँहरू चाहिँ लास
म उठाउँदिनँ, म जाँदिनँ, जाँदिनँ, मलाई चाहियो।
तपाईँको लागि हामी छौँ, तपाईँको लागि यहाँका केही स्थानीयहरू बसेर चाहिँ यो विषयमा केही तथ्य सत्य बाहिर नआए हामी अहिले लास सद्गत गर्ने पक्षमा छैनौँ भन्नुभएको छ। दर्शक, केही समय अगाडि मात्रै मैले टाढीको प्रहरी इन्चार्ज, म उहाँको
एकछिन सुन्नु है, टाढीबाटको आँखा
नाम परिचय सबै गोप्य राख्छु, किनकि उहाँले मलाई जुन किसिमको जानकारी दिनुभएको थियो, मलाई यति थाहा छ कि भोलिको दिनमा उहाँको जुन अभिव्यक्ति छ, जुन उहाँले दिनुभएको भर्जन छ, न्याय जुन कञ्चन तिमिल्सिनाको लागि न्यायको लागि काफी छ भन्ने विषयमा चाहिँ म एकदम विश्वस्त भएर आज त्यो अडियो यहाँबाट सार्वजनिक गर्छु, उहाँलाई सुनाइदिन्छु।
सबैजनाले सुनिदिनुहोस् है ध्यान दिएर।
जुन अडियो थियो, उहाँले जुन जिज्ञासा राख्नु भएको थियो, मेरो छोरालाई टाढीको प्रहरी चौकीमा कुटियो भन्नुभएको थियो, कुटिएको हो या होइन आधिकारिक कुनै जानकारी भन्ने थिएन, तर म एउटा यस्तो रेकर्ड सुनाउँछु जुन रेकर्डले साँच्चीकै उनीमाथि कुटपिट भएको थियो भन्ने चाहिँ प्रश्न खुल्नेछ। उहाँको नाम मैले चाहिँ सार्वजनिक गर्ने छैन, किनकि उहाँले मलाई जुन किसिमले एउटा सूचना दिनुभएको थियो, साँच्चीकै प्रहरी प्रशासनलाई हामीले जुन किसिमले हेरिरहेका छौँ, पछिल्लो समय एकाध घटनामा लापरवाही भए पनि प्रहरी सङ्गठनमाथि नै सबै आम जनताको विश्वास भरोसा उडेको हो कि भन्ने खालको अभिव्यक्ति आइरहँदा त्यस्ता व्यक्ति पनि छन् जसले चाहिँ न्यायको लागि आवाज उठाउँछन् भन्ने विषयमा चाहिँ म यो उहाँको आवाज सुनाउन चाहन्छु र त्यस पछाडि बाँकी कुरा गर्छु है त।
नमस्कार हजुर। हिजो राति 2 बजी आएको थियो सर। अनि अब त्यसपछि अहिले म काठमाडौँ पुग्न पुग्न लागेको थिएँ, अनि फेरि एउटा फोन आएको भएर बिहानै मैले सोधिदिन्छु भनेको थिएँ, अनि के रहेछ भनेर सर त्यो पुसको 22-23 गते,
सुन्नुभयो नि तपाईँले? तपाईँले सुन्नुभयो नि होइन?
पुसको 22 21 गतेतिर चाहिँ त्यो एउटा कञ्चन तिमिल्सिना भन्ने एउटा केस थियो नि, सुन्नु अरे।
सुन्नुभयो नि?
हो हजुर हो। अनि त्यहाँ के कुटपिट एकदमै कुटपिट भयो भन्दैन हो र?
ल,
सुन्नुभयो? के भन्नु?
मेरो छोरालाई कुटेको हो, मेरो छोरालाई कुटपिट गरेको हो, मेरो बाबुलाई कुटपिट गरेको, त्यसलाई कारबाही हुनैपर्छ।
अब के भन्नुहुन्छ ल?
मेरो छोरालाई
कुटपिट गरेको भनियो, उसमा सुन्नुभयो तपाईँले मोबाइलमा सुन्यो?
सुने मैले, मेरो छोरालाई कुटपिट गरेकै हो।
कुटपिट गराउनेलाई पनि पर्यो नि।
दर्शकवृन्द, साँच्चीकै उहाँलाई मैले जुन रेकर्ड सुनाएँ हाम्रो क्यामेरामा चाहिँ कैद भइसकेको छ र प्रहरी प्रशासनले जुन किसिमको लापरवाही देखाइरहेको छ त्यो लापरवाहीका कारण आम जनताको सर्वसाधारणको ज्यान जाने हो भने भोलिको दिनमा हामी प्रहरी प्रशासनलाई कसरी विश्वास गर्ने, प्रहरी प्रशासनसँग हामी जाने कि नजाने भन्ने पनि यहाँ प्रश्न चिन्ह खडा भएको छ। हुनसक्छ विवाद अन्य हुनसक्छ, समस्या धेरै कुरा हुनसक्छ, त्यसको निरकोल भने प्रहरी प्रशासनले गर्नुपर्ने हो। तर प्रहरी प्रशासनले जुन किसिमको काउन्सिल गर्नुपर्ने थियो कञ्चन तिमिल्सिनालाई, त्यो काउन्सिल गर्न नसक्नुको कारण अथवा उल्टै कुटपिट हुनुको कारणले आज कञ्चनको ज्यान गएको हो भने चाहिँ प्रष्ट भएको छ। यो अडियो सुनिसके पछाडि यो हामीले आवश्यक पर्यो भने म भोलिको दिनमा अदालतलाई यो प्रेस गर्न सक्छु, अदालतमा यो अडियो दिन सक्छु, तर उहाँको नाम र उहाँको पोस्टलाई भने हामी गोप्य राख्नेछौँ दर्शकबिन, किनकि एउटा प्रेम गरेको भरमै एकजनाको ज्यान जानुपर्ने बाध्यता हो भने, प्रेम गरेको भरमै ज्यान जानुपर्ने बाध्यता हो भने अब के माया प्रेम भन्ने चिज नगर्ने अथवा के गर्ने भन्ने विषयमा पनि प्रश्न चिन्हहरू खडा भएको छ। के गरिबले माया गर्नै नपाउने हो, गरिबको मन हुँदैन, धन हुनेको मात्रै मन हुने हो, अथवा धनीले मात्रै जे पाए गर्न पाउने हो भन्ने किसिमका प्रश्न चिन्हहरू खडा भएको छ। यति बेला आमा यता रुँदै हुनुहुन्छ। हामी उहाँलाई रोएको दृश्य त म खिच्न आएको होइन, तर यति मात्रै हो, जुन किसिमको कञ्चनको मृत्यु भएको थियो, मृत्युको कारण भने अरू कुनै थियो भन्नलाई देखाउन मात्रै यो स्थानमा आएको छु। र यति बेला कञ्चनको मृत्यु भइसके पछाडि कञ्चनको परिवारले अहिले अनिशाको घर परिवार र यहाँका केही स्थानीयहरू बसेर चाहिँ यो विषयमा केही तथ्य सत्य बाहिर नआए हामी अहिले लास सद्गत गर्ने पक्षमा छैनौँ भन्नुभएको छ। र साँच्चीकै जुन किसिमले कञ्चनको मृत्यु भएको छ, कञ्चनको मृत्यु सामान्य छैन, यसलाई हामी सामान्य रूपले लिन सकिँदैन। किनकि जुन किसिमले हिजो अस्तिसम्म कुरा आयो, हामी मौन थियौँ। जब कञ्चन सन्चो होलान् र कञ्चनको अवस्था सुध्रेला त्यसपछि मात्रै हामीले आफ्नो धारणा व्यक्त गरौँला भनिरहँदा प्रहरी प्रशासनले गरेको यो लापरवाहीको कारण आज कञ्चनको ज्यान गएको हो भन्ने विषयमा चाहिँ हामी प्रष्ट र निर्धक्क साथ भन्नु पनि सक्छौँ। सर्वसाधारणको ज्यान जाने हो भने भोलिको दिनमा हामी प्रहरी प्रशासनलाई कसरी विश्वास गर्ने, प्रहरी प्रशासनसँग हामी जाने कि नजाने भन्ने पनि यहाँ प्रश्न चिन्ह खडा भएको छ। हुनसक्छ विवाद अन्य हुनसक्छ, समस्या धेरै कुरा हुनसक्छ, त्यसको निरकोल भने प्रहरी प्रशासनले गर्नुपर्ने हो। तर प्रहरी प्रशासनले जुन किसिमको काउन्सिल गर्नुपर्ने थियो कञ्चन तिमिल्सिनालाई, त्यो काउन्सिल गर्न नसक्नुको कारण अथवा उल्टै कुटपिट हुनुको कारणले आज कञ्चनको ज्यान गएको हो भन्ने चाहिँ प्रष्ट भएको छ। यो अडियो सुनिसके पछाडि यो हामीले आवश्यक पर्यो भने म भोलिको दिनमा अदालतलाई यो प्रेस गर्न सक्छु, अदालतमा यो अडियो दिन सक्छु, तर उहाँको नाम र उहाँको पोस्टलाई भने हामी गोप्य राख्नेछौँ दर्शकबिन। किनकि एउटा प्रेम गरेको भरमै एकजनाको ज्यान जानुपर्ने बाध्यता हो भने, प्रेम गरेको भरमै ज्यान जानुपर्ने बाध्यता हो भने अब के माया प्रेम भन्ने चिज नगर्ने अथवा के गर्ने भन्ने विषयमा पनि प्रश्न चिन्हहरू खडा भएको छ। के गरिबले माया गर्नै नपाउने हो, गरिबको मन हुँदैन, धन हुनेको मात्रै मन हुने हो, अथवा धनीले मात्रै जे पाए गर्न पाउने हो भन्ने किसिमका प्रश्न चिन्हहरू खडा भएको छ। यति बेला आमा यता रुँदै हुनुहुन्छ। हामी उहाँलाई रोएको दृश्य त म खिच्न आएको होइन, तर यति मात्रै हो, जुन किसिमको कञ्चनको मृत्यु भएको थियो, मृत्युको कारण भने अरू कुनै थियो भन्नलाई देखाउन मात्रै यो स्थानमा आएको छु। र यति बेला कञ्चनको मृत्यु भइसके पछाडि कञ्चनको परिवारले अहिले अनिशाको घर परिवार र यहाँका केही स्थानीयहरू बसेर चाहिँ यो विषयमा केही तथ्य सत्य बाहिर नआए हामी अहिले लास सद्गत गर्ने पक्षमा छैनौँ भन्नुभएको छ। र साँच्चीकै जुन किसिमले कञ्चनको मृत्यु भएको छ, कञ्चनको मृत्यु सामान्य छैन, यसलाई हामी सामान्य रूपले लिन सकिँदैन। किनकि जुन किसिमले हिजो अस्तिसम्म कुरा आयो, हामी मौन थियौँ। जब कञ्चन सन्चो होलान् र कञ्चनको अवस्था सुध्रेला त्यसपछि मात्रै हामीले आफ्नो धारणा व्यक्त गरौँला भनिरहँदा प्रहरी प्रशासनले गरेको यो लापरवाहीको कारण आज कञ्चनको ज्यान गएको हो भन्ने विषयमा चाहिँ हामी प्रष्ट र निर्धक्क साथ भन्नु पनि सक्छौँ। बोल्नु।
छोरी लिएर हामी
अहिले उहाँको सुन्नु न एकचोटि, अहिले उहाँको
मलाई मैले भनेको उसको छोरी गएर चुरा कोटे फुटाएर मेरो छोराको क्रिया गर्न पर्यो र त्यसको बाबुआमा 6 जनालाई लगेर जेलमा हाल्नै पर्यो।
लिन त पाउनुहुन्छ, तर आधिकारिक मान्छे हुन्छ नि।
मैले त्यही भने हो, मैले भने त्यही हो, जेलमा हाल्नै पर्यो। अरू भने होइन, मैले सिन्दुर हालेर मेरो अगाडि मैले त्यति गर्दैन।
भनेपछि अब त्यो नगरेसम्म तपाईँहरू चाहिँ लास
म उठाउँदिनँ, म उठाउँदिनँ,
किन कुर्न नपरोस्, हामी कुरेर बस्छौँ, हामी कुर्छ नि, हामी कुरेर।
म जाँदिनँ, जाँदिनँ। मलाई चाहियो,
तपाईँ नआत्तिनुहोस्, तपाईँको लागि हामी छौँ, तपाईँको लागि सक्ने पहल हामी गर्छौँ कि नआत्तिनुहोस्, तपाईँ नआत्तिनुहोस्। तपाईँलाई मैले एक दिन अगाडि पनि सुनाएको छु त्यो विषय, कुटपिट भएको भन्ने विषय त तपाईँलाई सुनाएको छु नि मैले, होइन? त्यो त्यसरी पनि प्रमाणित गराएर सक्छौँ हामी। नआत्तिनुहोस्, नआत्तिनुहोस्
मलाई चाहिन्छ न्याय
रातो पोतेर
तपाईँ।
चाहिन्छ।
रातो चुरामा चाहिँ लानुपर्छ, सिन्दुर लाएर।
त्यसलाई सिन्दुर लाएर त्यसले चुरा पोतेर फाल्नै पर्छ, चुरा पोते फुटाउनै पर्छ मेरो बाबुको लासमा गएर। त्यो विधवा बन्नै पर्छ, त्यो विधवा बन्नै पर्छ। मेरो छोराको मेरो मैले के भने नि त घर जा। मैले यो केटीको बाबुआमालाई पनि भनेको तेरो छोरी सुरक्षित छ, तेरो छोरी सुरक्षित छ, लिन आइज भनेको मैले।
अरू केटाहरूले न्याय पाउँदैनन्, सहिनी पाउँदैनन्, के गरिबले चाहिँ सहिनी नपाउने?
उहाँ के भन्ने एकछिन।
अनि
कुमानको छोराले बाहुन, कुमानको छोरीलाई बाहुनको छोरीले छोरो लिएर गयो नि।
मैले
के धनीले स्वास्नी पाउने, गरिबले स्वास्नी नपाउनुहुन्छ?
बहिनी एक मिनट आमाको कुरा सुन्नु।
के भनेको थिएँ भने के अरे ल तेरो छोरी सुरक्षित छ, लिन आइज,
यो आमाको आँसु कसले देख्ने?
लक्ष्मी नबोल्नु नि तपाईँ।
मैले लिन आइज भनेको थिएँ होइन। त्यहाँबाट अब जे नहुनु भइहाल्यो। अब त्यसको ठुली आमा, यो केटीको ठुली आमा भरतपुरमा कहाँ हो छ अरे यसको घर
तपाईँले एउटा सुन्नु, तपाईँले किटाणी जाहेर दिनुभयो, अहिले केही निवेदन दिनुभएको छ?
कहाँ छैन। हामी सिधै यहाँ चौकीमा के अरे उहाँ के के गर्नुपर्ने जति सरहरू सबैजना गएर गरिदिनु भयो। त्यहाँबाट सिधा यहाँ आएर अनि त्यहाँबाट यहाँ यिनीहरूलाई बोलाउन पठायो।
अब एउटा कुरा भनिदिनु, ठिक छ, तपाईँलाई एउटा कुरा भनिदिनु, कञ्चनको मृत्यु कारण चाहिँ के होला? ल तपाईँ भन्नु।
केटीको कारणले हो, केटीको बाबुआमा प्रहरीको कुटाइले,
अनि प्रहरी कुटाइ।
उसलाई नभएको नभएको कुरा लगाएर रक्सी खाने, दारू खाने, ड्रग्स खाने, गाँजा खाने, त्यसले खाने
कुटाइ गाँजा खाने डजन मेरो छोराले अहिलेसम्म सुपारी समेत हालेन थियो।
2 रात बसेको श्रीमतीलाई बुढा ढोक्न कसले लाउँछ? बहिनी बनाउँछ कसैले? आफ्नो श्रीमतीलाई
पुलिसले किन पिट्यो? गाँजा खान्छ, ड्रग्स खान्छ भनेर
श्रीमतीलाई कसले बुढा ढोक्छ?
नदेखिकन किन बोल्यो?
तिनीहरूलाई खुट्टा ढोक्न लाउने हो, आफ्नो श्रीमतीलाई खुट्टा ढोक्न लाउने
हो त
हामीले कताबाट हामीले कसैलाई जान नदिने, तिनीहरू चाहिँ सबैले जान हामीलाई लिएर जान नदिने तिनीहरूले।
मैले बाबुले मलाई फेसबुकबाट फोटो हटाइदियो भने है, मैले बाबुले मलाई फेसबुकबाट फोटो हटाइदिनु मम्मी भन्यो है, ल छोरा भने मैले।
हामी त छोड्दैन, हामीलाई जतिसुकै
अनि मैले त्यो पुलिसले, अनि त्यो पुलिसनी बोली, पुलिसनी बोलेपछि त्यसले के भन्यो भने अर्काको बालखा छोरी भगाएर लाने, तेरो छोरालाई बालविवाह केसमा हालिदिन्छु भनी। त्यो भनेपछि मैले हुन्छ हालिदेऊ, मेरो छोराको गल्ती छ भने, केही सबुत प्रमाण छ भने म लिएर आउँछु भनेर भनिसकेपछि तिनीहरूले कसको रोबारमा छोड्यो मेरो छोरालाई? मैले हाल भनेपछि हाल्नु पर्ने हो कि होइन?
हो त नि।
म उसको आमा हो, न आमा न बाबु न दाजुभाइ।
यताबाट एकजना मान्छे पनि लिएर जान देखेन, एकजना गएको पनि बाहिर राखेको छ।
किन छोड्यो तिनीहरूले? किन छोड्यो?
उनीहरूको चाहिँ सबैजना भित्र गएको।
किन छोड्यो तिनीहरूले?
उसको छोरी तरिन नभए त्यसरी जान सक्छ?
एउटा कुरा तपाईँलाई म एउटा कुरा सुनाउँछु है त, है भन्नुहोस् है त।
सुनाउनु।
यो आमा कसरी उठ्यो? एकछिन एकछिन चुप लाउन, एकैछिन चुप लाउन है, एकैछिन एकैछिन है, एकैछिन यहाँ सरले के
रेकर्ड छ।
त्यो बेलामा निर्णय गर्ने पुलिस प्रशासन कहाँ गयो?
एकैछिन है,
त्यो पुलिस प्रशासन चाहिन्छ यहाँ।
एकैछिन।
गलत निर्णय गरेर अर्काको ज्यान।